स्वागत छ पञ्चकोट विशेषमा। आज हामी छौँ। Panchkot has turned into one of the main tourist destination of Baglung district after the establishment of Panchkot Ekikrit Basti in Ward number 6 of Baglung Municipality. हो, आज हामी पञ्चकोट विशेष लिएर उपस्थित भएका छौँ। स्वामी श्री मुक्तिनाथ बाबा कमल नयन आचार्यजीको परिकल्पना र स्थानीय व्यक्तिहरूको कडा परिश्रम, मेहनत र सम्पूर्ण भक्तजनहरूको उपस्थितिले आज यस ठाउँमा यो धाम बन्न सफल भएको छ। हो, यस्ता डाँडाकाँडाहरूमा यस्ता सोच आउने हो भने नेपालमा धार्मिक क्षेत्रमा पर्यटनहरू अल्मलिने थिए। विशेष गरेर सुरुवात भएको छ, निकै खुसी लाग्यो। मौसमले पनि निकै साथ दिएको थियो र यहाँ आयौँ र हामीले तपाईँलाई यी दृश्यहरू देखाउने प्रयास गर्यौँ। काठमाडौँबाट झन्डै 275 किलोमिटर र पोखराबाट 72 किलोमिटर, यसपछि बागलुङबाट झन्डै 3 किलोमिटर टाढा रहेको छ यो। दाजु नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छ। अनि हजुरलाई?
मलाई पनि ठिक छ। कहाँबाट आउनुभयो घुम्न?
म यहीँ बागलुङ बजारदेखि।
बजारदेखि हो?
हजुर।
अनि कस्तो लाग्यो त? हजुर त यहीँको हुनुहुँदो रहेछ, तैपनि?
म यहीँको हो, यहीँको बासिन्दा हो।
कस्तो लाग्यो त अहिले यहाँ आउँदाखेरि?
यहाँ आउँदाखेरि यो स्वर्गमा आए जस्तो लाग्यो। मान्छेले स्वर्ग भन्छ नि, आफ्नो नजरले प्रत्यक्ष देख्ने स्वर्ग चाहिँ यो।
धन्यवाद तपाईँलाई। दाइ नमस्कार, आराम हुनुहुन्छ? अनि कस्तो लाग्यो त? तपाईँ नि घुम्न आए जस्तो माने मैले। घुम्नै आउनुभएको होइन? कस्तो छ त, तपाईँलाई कस्तो लाग्यो त्यहाँ? आज घाम लागेको दिन है।
चारैतिर हिमाल देखिने।
भनेपछि खुसी नै हुनुहुन्छ पञ्चकोटमा आएपछि? अनि खानापिनाको व्यवस्था कस्तो छ यहाँ? केही छन्, दोकानहरू छन् यहाँ? हजुर, गर्लान् है। धन्यवाद हजुरलाई नि। वास्तवमा स्वर्ग गए जस्तो लाग्यो भन्नुभएको थियो एकजना साथीले। मलाई पनि त्यस्तै लाग्यो अनुभूति। सबै यहाँका चाहिँ निर्माण भएका चिजहरू छन्, ती बिल्कुलै नयाँ र भिन्दै खालका संरचनाहरू बनाइएको रहेछ।